हेलो स्टुडेन्ट्स, सो तपाईहरुले एब्रोड स्टडीको लागि प्रोसेसिङ त गर्नुभयो, तर के तपाईहरुलाई एनओसी को बारेमा थाहा छ? नो अब्जेक्सन लेटर, यो चाहिँ तपाईको पछि तपाईले बाहिरबाट ग्रेजुएट भएर नेपाल फर्किँदाखेरि चाहिँ इक्विभ्यालेन्सीको लागि चाहिन्छ। प्लस तपाईहरुले ट्युसन फी पेमेन्ट गर्नलाई या एप्लिकेसन फी पेमेन्ट गर्नलाई चाहिँ यो डकुमेन्ट चाहिँ मोस्टली निडेड हुन्छ। सो अहिलेको सिनेरियोमा के छ, स्टुडेन्टहरू टोटली कन्सल्टेन्सीमाथि डिपेन्ड भइदिन्छ, उनीहरूलाई एनओसी पनि एप्लाई गर्न आउँदैन। आउनुस् आज हामी यो भिडियोमा सिक्नेछौँ कन्सल्टेन्सीमा डिपेन्ड नभएर हामी आफैले सेल्फ एप्लाई कसरी गर्न सकिन्छ एनओसीको लागि। सो सबभन्दा पहिला हामीले क्रोम ओपन गर्नुपर्ने हुन्छ। क्रोम ओपन गरिसकेपछि हामीले यहाँ सर्च बारमा गएर एनओसी भनेर लेख्छौँ। यहाँ फर्स्टमै आयो नो अब्जेक्सन सर्टिफिकेट भनेर, सो हामी यसमा क्लिक गर्छौँ। यो क्लिक भइसकेपछि चाहिँ सो त्यसपछि चाहिँ यस्तो खुल्छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा नोटिस जस्तो ओके गरेर। अनि यहाँनिर हाम्रो मोबाइल नम्बर चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला चाहिँ मोबाइल नम्बर हामीले भेरिफाई गर्नु पर्यो। अनि मोबाइल नम्बर चाहिँ एनटिसी मात्र हुन्छ है, एनटिसी मात्र एक्सेप्ट हुन्छ, एनसेल नम्बरले चाहिँ एनओसी एप्लाई गर्न मिल्दैन। सो जहिले पनि एनओसीको लागि एउटा एनटिसी नम्बर चाहिँ निकालेर राख्नु होला। सो अब हामी यहाँनिर हाम्रो नम्बर हाल्नेछौँ। यहाँनिर हामीले हाम्रो नम्बर राखिसकेका छौँ। त्यसपछि प्रोसिड गरिदिने। अब यहाँनिर भनिसकेका छ OTP has been sent to your number via SMS, please check your SMS। अब जुन ओटिपी आएको छ त्यो हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हामीले ओटिपी पनि हालिसक्यौँ। त्यसपछि चाहिँ फेरि हामीले प्रोसिड गर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ लगइन सक्सेसफुल देखाएको छ। त्यसपछि हामीले यहाँ पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। कपी गर्नु नमिल्ने रहेछ, फेरि यहाँनिर टाइप गर्नु पर्यो। सो यो पासपोर्ट चाहिँ तपाईँहरूले कहीँ टिपेर राख्नु होला, यो चाहिँ नबिर्सिनु होला। पासपोर्ट राखिसकेका छौँ हामीले, हामी फेरि सबमिट गर्छौँ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ हामीले फेरि यो सबमिट गरिसकेपछि यहाँनिर जिमेल भेरिफाई गर्न भनेको छ। सो अब हामीले यहाँ जिमेल राख्नुपर्ने हुन्छ। सो यहाँनिर हामीले जिमेल पनि हालिसक्यौँ। फेरि हामी यहाँ रिक्वेस्ट टोकनमा क्लिक गर्छौँ। टोकन हेज बिन मेल्ड भनेर म्यासेज आएको छ। अब हामी हाम्रो मेलमा टोकन हेर्नुपर्ने हुन्छ। अब यहाँ हामीले टोकन राख्नुपर्ने हुन्छ, जिमेलमा आएको टोकन। सो हामीले यहाँनिर टोकन हालिसकेका छौँ। त्यसपछि भेरिफाई इमेलमा क्लिक गर्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो नम्बर र इमेल दुइटै भेरिफाई भइसकेका छ। अब हामीले यहाँनिर हाम्रो बेसिक इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ, जस्तै कि यहाँनिर सिटिजनसिपको हाम्रो नम्बर हाल्नु पर्यो, डेट अफ बर्थ हाल्नु पर्यो, इस्यु डिस्ट्रिक्ट, अनि त्यसपछि नागरिकताको इस्यु डेट हाल्नु पर्यो। यो सबै हालिसकेपछि हामी यहाँ फाइन्डमा क्लिक गऱ्यो भने हाम्रो फुल डिटेल यहाँनिर आउँछ। सो अब हामी पालो पालो सबै इन्फर्मेसन भर्नेछौँ। सो यहाँनिर तपाईँले सबै citizenship number, date of birth अनि इस्यु डेट र नागरिकताको इस्यु डेट हालेर यहाँनिर फाइन्डको अप्सनमा क्लिक गर्नुभयो भने सबै यहाँनिर उहाँको डिटेल्सहरू चाहिँ आउँछ। त्यसपछि हामी तल जाउँ। तलमा पनि हामीले अब त्यसपछि एड्रेस दिएको छ। त्यसपछि हामी डिस्ट्रिक्ट सिलेक्ट गर्छौँ, त्यसपछि कुन म्युनिसिपालिटी हो, त्यसपछि यहाँनिर स्ट्रिटको एड्रेस, त्यसपछि हामी यहाँ वार्ड नम्बर हाल्छौँ। सो यहाँनिर हामीले सिटिजनसिपको स्क्यान कपी अपलोड गर्नुपर्ने हुन्छ। सो यहाँनिर हामीले नागरिकता र पासपोर्ट साइज फोटो अपलोड गरिसकेका छौँ। त्यसपछि हामीले यहाँनिर कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो त्यहाँ कन्फर्म गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ। यो नेक्स्ट पेज चाहिँ यस्तो खुल्छ जसमा हामीले पासपोर्ट डिटेलहरू हाल्नुपर्ने हुन्छ हाम्रो। फेरि पनि पासपोर्टको स्क्यान मागेको छ। सो यसको पनि तपाईँहरूले पासपोर्ट स्क्यान गरेर एउटा फाइलमा बनाएर चाहिँ राख्नु होला। सो त्यसपछि हामी यहाँ पासपोर्ट अपलोड गर्छौँ। पासपोर्ट अपलोड भइसकेपछि फेरि पनि हामी यहाँ कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी नेक्स्ट स्टेपमा आइसकेका छौँ। यहाँनिर हामीले प्रिभियस एकाडेमिक कहाँबाट हामीले गरे, नेपालबाट कि एब्रोडबाट, हामीले नेपाल सिलेक्ट गर्छौँ। त्यसपछि कुन फ्याकल्टीबाट हामीले पढायो हो यहाँनिर सबै छ। अब तपाईँहरू जुनबाट पढ्नु भएको छ त्यो क्लिक गर्नु पर्यो। यदि तपाईँहरू +2 गर्नुभएको छ भने यहाँनिर छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँनिर तपाईँले कुन फ्याकल्टीबाट पढ्नु भएको छ। त्यति भइसकेपछि तल यहाँनिर हाम्रो +2 को रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ हाल्नुपर्छ र त्यो हालिसकेपछि सर्चको अप्सनमा क्लिक गर्नुभयो भने ठ्याक्कै हाम्रो ट्रान्सक्रिप्ट यहाँनिर आउँछ। यहाँनिर हामीले हाम्रो रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ हालिसकेपछि यहाँ सर्चको अप्सनमा क्लिक गऱ्यौँ। त्यसपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर भ्यू रिजल्टको अप्सन छ। सो तपाईँहरू यसरी पनि आफ्नो सबै प्रोसेस चाहिँ करेक्ट छ भनेर यहाँबाट पनि थाहा पाउनुहुन्छ। त्यसपछि हामी अर्को स्टेपमा जाउँ। यहाँ हामी कुन कन्ट्रीको लागि एप्लाई गरिरहेछौँ त्यो कन्ट्रीको अप्सन यहाँनिर सिलेक्ट गर्नु पर्यो। जस्तै कि हामी यहाँनिर जर्जियाको लागि एप्लाई गर्दैछौँ एनओसी। अब जर्जियाको कुन कलेजको लागि हो त्यो कलेजको नाम सिलेक्ट गर्नु पर्यो। त्यसपछि तपाईँले कुन फ्याकल्टीमा एप्लाई गर्नुभएको छ त्यसको अप्सन क्लिक गर्नु पर्यो। त्यसपछि तपाईँ ब्याचलर हो कि डिप्लोमा हो त्यसमा क्लिक गरिसकेपछि फेरि पनि अर्को अप्सन आउँछ जसमा कि तपाईँको कोर्स कुन हो, bachelor in management, bachelor in science के हो, सो त्यसमा क्लिक गर्नुहोला। हामीले ब्याचलर इन म्यानेजमेन्टको लागि एनओसी एप्लाई गर्दैछौँ, बिबिएको लागि गर्दैछौँ, सो बिबिए क्लिक गर्नु पर्यो। सो यो सबै भइसकेपछि यहाँनिर हामीले कलेजको अफर लेटरहरू अनि हाम्रो ट्रान्सक्रिप्टहरू सबै अपलोड गर्नु पर्यो। यहाँनिर हामीले मार्कसिटको फोटो अपलोड गर्नु पर्यो। यहाँनिर हामीले 12को ट्रान्सक्रिप्ट पनि अपलोड गरिसक्यौँ। त्यसपछि यहाँनिर अदर सपोर्टिङ डकुमेन्टहरू केही छ कलेज रिलेटेड भने त्यो पनि हाल्नु होला। तल कलेजको इन्भोइस, सो कलेजको इन्भोइस कतिपय अफर लेटरमा इन्क्लुडिङ हुन्छ, सो हामीले यहाँनिर पनि अफर लेटर नै हालिदिएँ। त्यसपछि तपाईँले कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ, सेल्फ हो भने सेल्फमा क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोस् अनि एकपल्ट फेरि पनि हेर्नलाई मिल्छ सबै इन्फर्मेसन ठिक छ कि छैन भनेर। सबै एकपल्ट रिचेक गर्नु होला अनि त्यस सबै ठिक छ भने प्रोसिड गरिदिनु होला। यति भइसकेपछि हाम्रो एनओसीको प्रोसेसिङ सक्यो। र त्यसपछि यहाँनिर एउटा हाम्रो एप्लिकेसन सबमिट भएको फर्म आउँछ, त्यो फर्म डाउनलोड गर्नु होला। र एनओसी जाने बेला चाहिँ यो फर्म अनिवार्य रूपमा लिएर जानु नै पर्छ। सो यो फर्म चाहिँ डाउनलोड गरेर पिडिएफ डाउनलोड गरेर र एउटा प्रिन्ट पनि निकालेर राख्नु होला। सो यति नै हो। यसरी नै तपाईँहरूले एनओसी मजाले एप्लाई गर्न सक्नुहुन्छ आफैले। कन्सल्टेन्सीमा डिपेन्ड हुनुभन्दा राम्रो पनि आफैले एप्लाई गरेको बेटर हुन्छ, तपाईँहरूले एउटा नलेज पनि सिक्नुहुन्छ। सो एप्लाई भइसक्यो। सो यति हो।
अब उनीहरूले यो सिन गर्छ अनि सिन गरेर भेरिफाई गरिसकेपछि यहाँनिर भेरिफाइडको अप्सन आउँछ ग्रिनवाला, अनि त्यसपछि हामी लिन पेमेन्ट गर्नुपर्छ अनि पेमेन्ट गरिसकेपछि उता एनओसी सेन्टरमा लिन जानुपर्छ है।
I hope यो भिडियो तपाईँहरूको लागि थोरै भए पनि इन्फर्मेटिभ भयो होला। इफ तपाईँहरूको लागि यो भिडियो इन्फर्मेटिभ छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.